ल आज पनि एउटा इपिएस टपिक कोरियन भाषा परीक्षा 2025 लाई मध्यनजर गरेर एउटा इम्पोर्टेन्ट खालको भिडियो नयाँ प्याटर्नमा, क्वेसनको नयाँ प्याटर्न अनुसारको एउटा प्रश्नपत्र ल्याएर म यहाँ समक्ष उपस्थित भइसकेको छु। यहाँहरूलाई हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। ल आजको हाम्रो सेट 30.1 सामसिप इल चम, सामसिप चम इल भनौँ न, 31 नम्बर आजको सेट 31.1 रहेको छ। आजको हाम्रो सेट 30.1 मा रहेर हामी भरपुर अध्ययन गर्नेछौँ। यसमा के भनेको छ, चित्र एउटा चित्र दिएको छ। क्वेसन नम्बर फर्स्ट एउटा चित्र दिएको छ, ट्र्याक्टरको चित्र हो यो। ट्र्याक्टरलाई कोरियन भाषामा ट्र्याक्टरै भन्ने गर्छ, थुर्याक्थ भन्ने गर्छ, जो चाहिँ अप्सन नम्बर 3 मा सही जवाब छ। छिगेछ होइन, खुल्छाकी होइन, डम्प ट्रक होइन। छिगेछ भनेको सामानहरूलाई चाहिँ यसो लोड अनलोड गर्ने बेलामा प्रयोग गर्ने गर्छ। यस्तो अगाडिपट्टि दुईवटा फ्रकहरू हुने गर्छ यस्तो, अनि यतापट्टि चाहिँ यो गाडी भयो हैन, यस्तो चाहिँ छिगेछ हुन्छ, यो चाहिँ छिगेछ भयो। अनि खुल्छाकी भनेको चाहिँ, खुल्छाकी चाहिँ अब भ्याकुलाई भन्ने गर्छ अक्सर गरी यस्तो खालको। यो चाहिँ अगाडिपट्टि यस्तो भाग अनि खन्ने काम गर्ने गर्छ खुल्छाकी। र डम्प ट्रक भनेको चाहिँ डम्पिङ गर्नेवाला ट्रक, जसले चाहिँ कोइलाहरू भयो, बालुवाहरू भयो, यिनीहरूलाई चाहिँ बोकेर एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्दछ। ल क्वेसन नम्बर 2 मा एउटा यतापट्टि एयर कम्प्रेसरको चित्र दिएको छ। यो चाहिँ एयर कम्प्रेसर मसिन हो है त। यसमा हावा हुन्छ, यो चाहिँ हावा हुने गर्छ। अक्सर गरी कोरियामा अधिकांश मसिनहरू चाहिँ एयर कम्प्रेसरको मद्दतबाट चल्ने हुन्छन्। कोरियामा बिजुलीको लागि बिजुलीको सर्टेजै हुन्छ, किनभने चाहिँ कोरियामा नदी नाला अलिक कम छन्। अक्सर गरी कोरियामा चाहिँ एयर कम्प्रेसरले चाहिँ काम गर्ने गर्छ। ठुला ठुला कम्पनीहरूका प्रेस मसिनहरू भए, अन्य अन्य खालका जति पनि मोटरजन्य मसिनहरू हुन्छन्, ती मोटरजन्य मसिनहरू सबै यसैबाट चल्ने, अथवा जो पनि मोटरजन्य मसिन बाहेक पनि अक्सर गरी चाहिँ एयर कम्प्रेसर चलाएको देखिन्छ। प्रत्येक कम्पनीमा चाहिँ एयर कम्प्रेसर अनिवार्य हुन्छ। एयर कम्प्रेसर भनेको छ सही जवाब। अनि छङ्गोङ के अरे छिङ्गोङ छङ्सोकी भनेको छ एउटा भ्याक्युम क्लिनरलाई भनेको। अनि यो चाहिँ खोङ्गी पम्प भन्छ, पम्प भइहाल्यो, हावा हान्ने पम्प। त्यसै गरी अरू अरू कुराहरू छ, त्यो मिल्दै मिल्दैन है। नेङ्गाकी भनेको छ चिस्याउने मसिनलाई भनेको। अनि अर्को छ यतापट्टि 3 नम्बरमा यो ड्राइभर, स्क्रु ड्राइभर हो, पेचकस हो। यसको अगाडिपट्टिको भागमा चाहिँ एउटा यसो वान धार, एउटा सिङ्गल धार भएको भनौँ न, सिङ्गल धारको पेचकसलाई चाहिँ हामी इल्छा ड्राइभर भन्ने गर्छौँ। माथि दिएको छ इल्छा ड्राइभर, जसको चाहिँ माथि यसो मात्रै हुने गर्छ। सो यो ड्राइभर भयो होइन। अनि यतापट्टि चाहिँ माइनसवाला मात्रै हुन्छ। र यो सिप्चा ड्राइभर हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने अलिकति प्लस जस्तो हुन्छ, यसको मुख चाहिँ प्लस हुन्छ, सिप्चा चौपाटे रेन्ची होइन फेन्ची होइन भनेपछि यो 1 नम्बर सही जवाब भयो। अनि त्यसै गरी क्वेसन नम्बर 4 मा जाउँ हामी। चारवटा चित्र हुन्छ लहरै सुरुको उसमा चारवटा लहरै चित्र हुने गर्छ। क्वेसन नम्बर 4 मा के भनेको छ, एउटा झुक्क्याउने खालको प्रश्न दिएको छ, हेरौँ त। यो टिभी जस्तो पनि जस्तो के जस्तो देखिन्छ, यो टिभी जस्तो पनि देखिन्छ, रेडियो जस्तो पनि देखियो। अनि यसमा अब टिभी र रेडियोको कुरा चाहिँ गरेको छैन। यहाँ चाहिँ थोसुकी भनेको छ, ओभन भनेको छ, त्यसै गरी छन्जारेन्ची भनेको छ, त्यसै गरी यहाँ चाहिँ अब छन्गी फाप्सोत भनेको छ। यसको सही जवाब चाहिँ छन्जारेन्ची। यो चाहिँ माइक्रोवेभ हो है, माइक्रोवेभ पिज्जाहरू भयो। अनि त्यसै गरी यो अलिकति खानालाई गरम गर्नको लागि चाहिँ बनाइएको एउटा विद्युतीय चुलो हो, छन्जारेन्ची भन्ने गर्छ। अनि अर्को छ अन्डरलाइन कोरेको भागको सही जवाब छान भन्ने कुरा दिएको छ। यहाँ हेरौँ त, अन्डरलाइन कोरेको भागको सही जवाब छान भन्छ। रामसिनन नोरेरुल हा म्यान्स छनन खोङ्बु हेस्सयो। रामजीले चाहिँ अध्ययन गर्दै के अरे गीत गाउँदै भनेको छ, नोरेरुल हा म्यान्स गीत गाउँदै मैले चाहिँ अध्ययन गरेको थिएँ भन्ने कुरा गरेको छ। अनि म्यान्स उम्यान्सको प्रयोग गरेर बिचमा म्यान्स उम्यान्सको प्रयोग पनि गर्ने, यतापट्टि कर्ता अलग अलग छन्, कर्ता अलग अलग छन्। यो छनुन यहाँ छ, रामसी यहाँ छ, अनि काम अलग अलग छ, ठिकै छ हैन। अगाडि पछाडिको काम चाहिँ फरक हुनुपर्छ, अगाडि पछाडिको कर्ता चाहिँ एउटै हुनुपर्छ। एउटै कर्ताले एउटै समयमा दुईटा अलग अलग काम गर्दाखेरि त्यो काम गर्दै यो काम गरेको थिएँ भन्ने हो। म्यान्स उमेन्सको प्रयोग गर्न सकिन्छ। ग्रामरै त्यही छ, म्यान्स उमेन्स भन्ने। जहिले पनि भिएसटीमा लगाउने, भिएसटीमा म्यान्स उमेन्स।
दै भन्ने यसको अर्थ हुन्छ। दै, एउटा काम गर्दै अर्को काम गर्ने। यसको बारेमा डिटेलमा मैले योभन्दा जस्ट प्रिभियस भिडियो बनाइदिएको छु, त्यसको भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, यो भिडियो हेर्नुहोला। यो इम्पोर्टेन्ट भिडियो छ, लगभग लगभग 20-22 मिनटको भिडियो छ। त्यसमा म्यान्स उम्यान्स, त्यसै गरी सिप्सियो उसिप्सियो, जिमा सिप्सियो, यो कहाँनिर लगाउने कहाँनिर नलगाउने भन्ने कुरा एकदम डिटेलमा राखिदिएको छु। त्यो भिडियोलाई चाहिँ तल गएर हेर्न सक्नुहुनेछ है त। ल, यो चाहिँ मिलेन, एक नम्बरको मिल्दैन किनभने चाहिँ कर्ता फरक भइहाल्यो, म्यान्स उम्यान्सको प्रयोग गरेको चाहिँ गलत भइहाल्छ। अनि अर्को छ मादसिनन नोरेरुल हेसु म्यान्स पियानोरुल छ्यासयो, यो पनि गलत छ किनभने चाहिँ यहाँ हेसु म्यान्स भनेको छ, हेसु म्यान्स अगान पास्टमा भएपछि म्यान्स उम्यान्सको प्रयोग गर्न मिल्दैन है। पिएसटी पास्टको हुनु भएको अवस्थामा चाहिँ हामीले म्यान्स उम्यान्सको प्रयोग गर्न पाउँदैनौँ, त्यो पनि गलत भयो। अनि 3 के छ त खफिरुल मासी म्यान्स सिनमुनुल फायो, त्यो चाहिँ एकदम सही जवाब छ। खफिरुल मासी म्यान्स सिनमुनुल फायो भनेको छ, कफी पिउँदै पत्रिका पढ्छु भनेको यसको अर्थ, त्यो चाहिँ एकदम सही जवाब छ। ल, यसको बारेमा मैले फेरि पनि अनुरोध गरेँ, यी 3-4वटा ग्रामरको इम्पोर्टेन्ट भिडियो छ हाम्रो लिङ्कमा छ, त्यो डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यसको लिङ्क, त्यो लिङ्कलाई क्लिक गरेर हामी यो महत्त्वपूर्ण खालको ग्रामर बेसिस भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। ल, यत्तिकै भन्दै मैले चाहिँ नेक्स्ट क्वेसनतिर लागेँ। नेक्स्ट क्वेसनमा के भनेको छ हेरौँ त। यहाँनिर 6 नम्बरमा अन्डरलाइन गरेको भाग 5 र 6 नम्बरमा आएको छ है त। अहिलेको क्वेसन प्याटर्नमा नम्बर 5 र नम्बर 6 मा चाहिँ अन्डरलाइन गरेको भागमा सही जवाब छान भन्ने कुरा आएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ग्रामर बेसिस छ, सानो ग्रामर छ, त्यस्तो एकदमै डिटेल ग्रामर पनि छैन। गल्ती हामी सानैमा गर्छौँ, सानो कुरामा बढी गल्ती गर्छौँ, किनभने चाहिँ त्यतातिर हाम्रो फोकस हुँदैन। हाम्रो फोकस त ठुला ठुला प्याराग्राफ पढ्नुतिर हुन्छ, ठुला ठुला प्याराग्राफ पढ्नुतिर, ठुला ठुला ग्रामरतिर हाम्रो बढी मात्रामा फोकस हुन्छ। त्यो हाम्रो चाहिँ गल्ती हुँदैन, त्यतातिर गलत चाहिँ हामी गर्दैनौँ, किनभने त्यता बढी फोकस गर्छौँ हामी। अनि सानो सानो कुराहरूतिर हामी बढी फोकस गर्दैनौँ, त्यसलाई चाहिँ हामी हलुका रूपमा लिन्छौँ, गल्ती त्यहीँनिर हुन्छ। त्यही भएर हरेक कुरामा चाहिँ फोकस गर्नु जरुरी हुन्छ। अब यहाँ हेरौँ त, छिबे आङ्खा सिप्सियो, सिप्सियो उसिप्सियोको अगाडिपट्टि आन लागेको छ, जो चाहिँ गलत छ। किन गलत छ भन्नुहोला। यो यसको पनि मैले एउटा भिडियो बनाइदिएको छु, भनेपछि माथिको र यसको यो दुइटैको एउटा कम्बाइन्ड रूपमा भिडियो बनाइदिएको छु मैले। तलपट्टि हाम्रो चाहिँ डिस्क्रिप्सन बक्समा गएर तपाईँ चेक गर्न सक्नुहुनेछ। अलिकति मैले यहाँ जानकारी दिएँ तपाईँलाई किन यो आन भन्ने कुरा चाहिँ सेयो उसेयोभन्दा अगाडि लाउन मिल्छ, अनि अथवा सेयो उसेयो आज्ञा अनुरोधमा चाहिँ हामीले आनको र मोतको प्रयोग गर्न सक्दैनौँ। त्यसको लागि ग्रामर छुट्टै ग्रामर हुन्छ, जो चाहिँ जिमा सिप्सियो भन्ने ग्रामर हो है। जिमा सेयो अथवा जिमा सिप्सियो भन्ने ग्रामर त्यसको लागि युज हुने गर्छ। अनि यहाँ के छ त आङ्ग्यङी के अरे आन्यङी खासिप्सियो भनेको छ, आन्यङी खासयो हुने हो, आन्यङी हुनुपर्छ, यी छ, गलत भयो। अनि यतापट्टि थाम्बेरुल फ्युजी मासिप्सियो जो चाहिँ एकदम सही जवाब छ। ल हामी अगाडि भाग्यौँ है। त्यसको बारेमा डिटेलमा मैले अन्डरलाइन गरेको भएको सही जवाब छान भन्नेको उसमा चाहिँ कस्तो कस्तो खालको ग्रामर लाग्छ, सरल तरिकाले चाहिँ कसरी बनाउन सकिन्छ तलपट्टि डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ, त्यहाँ एउटा लिङ्क राखिदिएको छु है त। ल यतापट्टि के छ त अब क्वेसन नम्बर 7 है, क्वेसन नम्बर 7 मा एउटा खुल दिएको छ, हरफ दिएको छ है। यसमा के भनेको छ हेरौँ त, छोङ्गा खोसा भनेको छ, के अरे छोङ्गान खोसा भन्छ है। चुङ्गान खोसा भनेको चाहिँ छुङ्गान यहाँ अलिकति कम देखिएको जस्तो लागिरहेछ, यसलाई कस्तो भने चाहिँ छुङ्गान हो है त। यहाँनिर मैले चाहिँ स्पष्ट यहाँ बनाइदिएको छु, छुङ्गान, छुङ्गान यहाँ अलिकति तान्नु होला, खोसा भन्छ। यो चाहिँ मध्यवर्ती परीक्षा, त्यो चाहिँ अब सेमिस्टरको बिचबिचमा हामी हाम्रो विद्यालयहरूले युनिभर्सिटीहरूले चाहिँ अक्सर गरी परीक्षा लिने गर्छ, टाइम टाइममा परीक्षा लिए भने त्यस्तो खालको परीक्षालाई चाहिँ हामी चुङ्गान खोसा भन्ने हो। अनि अर्को छ खानसिक साब भनेको छ, खानसिक साब भन्छ। खानसिक साब भनेको चाहिँ खानसिक सा, खान शिक्षा भनेको चाहिँ खानसिक अथवा खान मात्रै, खानसिक मात्रै भन्दा नि खान शिक्षा भनौँ न होइन, खान शिक्षा भन्न पनि सक्यो, खानसिक मात्रै भन्न सक्यो, जे भए पनि चाहिँ खाजा हो, खाजा है त। खाजा उत्पादन गर्ने कम्पनी अथवा व्यवसाय भनौँ। के के लेखाएको छ त खिगानले, अलि सानो सानो कुराहरू अहिलेको लागि चाहिँ नपर्दा नि हुन्छ। यहाँ के लेखाएको छ, खिगान 2022 साल 10 महिना 12 गते तपाईँ सुयोइल ओहु यशस्वी अनि छाङ्सो कहाँ हुने हो त्यो? अब जे भए पनि यो चाहिँ अब खाना उपलब्ध गराउने एउटा कुनै विद्यालय होला अथवा कुनै विश्वविद्यालय चाहिँ एउटा खाना उपलब्ध गराउने कुरा चाहिँ यहाँ गरेको छ। छाङ्सो स्थान कहाँ छ त? छायन ख्वाहाक थेवे के भनेको छ? थेहाक भन्छ हेरौँ त। छायन ख्वाहाक थेहाक तिनवटा कुरा मिलेको छ। छायन ख्वाहाक त्यसै गरी थेहाक। यो प्रकृति विज्ञान विश्वविद्यालय है, प्रकृति विज्ञान विश्वविद्यालय। छायन प्रकृति, ख्वाहाक विज्ञान, अनि त्यसै गरी थेहाक भन्ने चाहिँ विश्वविद्यालय। यो प्रकृति विज्ञान तथा विश्वविद्यालय भन्ने अथवा विज्ञान विश्वविद्यालय भन्ने। अनि अर्को छ छाम्य थेसाङ भन्छ। छाम्य हादा सहभागी हुनु, थेसाङ भने चाहिँ लक्ष्य गरिएको, कसलाई चाहिँ लक्षित गरिएको छ, कसले चाहिँ सहभागिता हुन पाउने भन्ने कुरा चाहिँ त्यहाँ देखाउन खोजेको छ त लक्षित गरिएको छ भन्ने कुरा चाहिँ यसले त्यो पनि डिस्क्रिप्सन लेखिदिएको छ। के भनेको छ त? छायन ख्वाक थेहाक छेहाकसिङ भन्छ। छेहाकसिङ भनेको चाहिँ छेहाकसिङ भनेको चाहिँ अनि त्यहाँ पढ्दै गरेका विद्यार्थीहरूलाई भनेको हो। छेहाकसिङ पढिरहेका क्लासमा चलिरहेका हाल अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ छेहाकसिङ भन्ने गर्छ है। छेहाकसिङ भनेको हाल अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई भन्ने, छे हाक अनि सिङ, अध्ययनरत विद्यार्थीहरूलाई भन्ने, अध्ययनरत विद्यार्थीलाई छेहाकसिङ भन्ने गर्छ। अनि यहाँ अर्को कुरा लेखेको छ, एकदम महत्त्वपूर्ण खालको कुरा लेखेको छ। सन्छाक सुन, सन्छाक सुन भनेको चाहिँ कस्तो भने चाहिँ पहिलो प्राथमिकता राख्ने कुरालाई भन्ने हो। पहिलो प्राथमिकता दिने कुरालाई, पहिलो क्रममा राख्ने कुरालाई चाहिँ अब छन् भने सन्छाक भन्छ। सन भने चाहिँ सन्दोबाट बनेको छ। सन्दो हादा भनेको थाहा छ नि है। सन्दो हादा प्राथमिकतामा राख्नु भनेको, प्राथमिकता दिनु भनेको, सन्दो हादा प्राथमिकता दिनु भनेको, प्राथमिकता दिनु सन्दो हादा। अनि सुन भनेको चाहिँ क्रम हो, क्रममा राख्नु भने चाहिँ प्राथमिकताको क्रममा राख्नु भनेको छ है। प्राथमिकताको क्रममा राख्नु। यो 50 जना पहिलो आउने प्राथमिक 50 जना भन्नु खोजेको चाहिँ प्राथमिकता 50 जना चाहिँ राखेको छ। 50 जना चाहिँ अब भनौँ न त्यो खाना अथवा यो नास्ता खुवाउने होला यो व्यवसायले होइन, यो अब खानसिक साहबले चाहिँ नास्ता पानीको व्यवस्था चाहिँ गर्ने होला। पहिलो 50 जना विद्यार्थीलाई व्यवस्था गर्नेछ है। अनि यो चाहिँ अब एउटा यो कुनै के राखिदिएको छ, एड्रेस राखिदिएको छ। छे सामसिप साथै छायन ख्वाहाक थेहाक डब्लु उही भन्छ, उइरो हाक्सेङ उही भन्छ। हाक्सेङ उही भनेको चाहिँ अब त्यो विद्यार्थीको जमघटलाई भनेको हो। ल यतापट्टि हेरौँ, त्यो खास इम्पोर्टेन्ट छ। यतापट्टि के छ त? मोदन हाक्सेङी जम्मै विद्यार्थीहरूले चाहिँ छाम्य हाल्छु इसयो। अनि एउटा कुरा फरक, एउटा थप कुरा हामी यहाँबाट पढाउँ त के भनेको छ? हाक्सेङ वेफी विद्यार्थीहरूको चाहिँ वेफी भनेको चाहिँ कस्तो भनेपछि सदस्यता शुल्कलाई भनेको छ। नाप्पु जामान भुक्तानी गरेकोले मात्रै छाम्य खानुमा त्यसमा चाहिँ सहभागिता जनाउन सक्ने सम्भावना छ अरे। जो जसले फी तिरेको छ, विद्यार्थीको भनौँ न सहभागिता शुल्क तिरेको छ अथवा त्यो विद्यार्थीको मेम्बरसिप तिरेको छ, मेम्बर शुल्क तिरेको छ, त्यसलाई मात्रै यसमा सहभागिता जनाउन सकिने भन्ने कुरा गरेको छ। पहिलो 50 जना चाहिँ प्राथमिकतामा राखेको छ। भनेपछि के भनिदिएको त? मोदन हाक्सेङ्गी छाम्य हाल्छु इसयो, जम्मै विद्यार्थीहरूले त्यसमा चाहिँ सहभागिता जनाउन सक्छ भन्छ, गलत भयो। अनि दोस्रो नम्बरमा सन्साक सुन ओसिप अथवा सुइन भन्न सक्यो, सुइन म्यङमान पहिलो 50 जनालाई मात्रै छाम्य खानु हेयो, पहिलो 50 जनाले मात्रै त्यसमा अब सहभागिता जनाउन सक्छन् भन्ने कुरा गरेको चाहिँ सही छ त नि। पहिलो प्राथमिकतामा चाहिँ 50 जना राखेको छ। उनी जो जो 50 जना त्यो पढ्दै गरेका विद्यार्थी 50 जना आउँछन्, उनीहरू चाहिँ खाना खुवाउने, नास्ता खुवाउने, त्यही त हो नि। अर्को छ हाक्सेङ गानु। हाक्सेङ विद्यार्थी चाहिँ सिवल सिबिरे यल्लिन्दा भन्छ।
यो हाक्सेङ्गा चाहिँ तपाईँको 10 महिना 10 गते चाहिँ ओपन हुन्छ, उद्घाटन हुन्छ। 10 महिना चाहिँ अब के छ त यहाँ 12 गते छ, त्यही भएर मिलेन। अनि यहाँ चाहिँ के छ त खान्सीको फिजागा छेगोङ थेन्दा, खान्सीको रूपमा अथवा नास्ता खाजाको रूपमा चाहिँ पिज्जा दिने हो भन्छ। पिज्जा दिने हो त यहाँ हेरौँ त के छ, चिखोबा याङयम चिकिन प्लस फाप भनेको छ। पिज्जाको कुनै पनि कुरा गरेको छैन। भनेपछि सही जवाब के हो त? पहिलो प्राथमिकतामा 50 जना राखेको छ, 50 जना आउनेहरूलाई चाहिँ मात्रै उसले चाहिँ खाना अथवा यो नास्ता चाहिँ दिने भयो कि। के छ त यहाँ अर्को? नामसान टावर इयोङ सिगान, नामसान टावरको प्रयोगको समयको बारेमा आन्ने जानकारी। नामसान टावर सौल टावरलाई भन्ने गर्छ, चाहिँ सौलमा अवस्थित छ। सौल टावरको प्रयोगको बारेमा चाहिँ, प्रयोगको समयको बारेमा जानकारी दिएको छ। शनिबार, आइतबार, सोमबार 7 बजेदेखि बेलुका 6 बजेसम्म, 7देखि बेलुका 6 बजेसम्म। अनि शुक्रबार चाहिँ शुक्रबार 7 बजेदेखि लिएर बेलुका चाहिँ 7 बजेसम्म। अनि त्यसै गरी खोङ्युल सार्वजनिक बिदाको दिनमा चाहिँ 7 बजेदेखि बिहान 7 बजेदेखि बेलुका चाहिँ 9 बजेसम्म। भनेपछि शनिबार, आइतबार, सोमबार चाहिँ 7 बजेदेखि 6 बजेसम्म मात्रै खुला रहने रहेछ। अनि शुक्रबारको दिनमा चाहिँ 7 बजेदेखि 7 बजेसम्म 12 घन्टा खुला हुने रहेछ। अनि सरकारी बिदाको दिनमा, सार्वजनिक बिदाको दिनमा चाहिँ 7 बजेदेखि राति 9 बजेसम्म खुला हुँदो रहेछ है। यत्तिकै छ। अब लास्टमा एउटा इन्फर्मेसन के दिएको छ यहाँनिर, मेजु हरेक हप्ता वायुइलमा चाहिँ मङ्गलबार चाहिँ सुइनन नारिम निदा रेस्ट गर्ने दिन हो। हरेक हप्ताको वायुइल मङ्गलबार चाहिँ आराम गर्ने दिन हो भन्ने कुरा उसले चाहिँ गरेको छ। ल यत्तिकैमा अब हामी यसमा भएका थप अप्सनहरूलाई पढेर बुझ्ने प्रयास गरौँ है त। अप्सन नम्बर 1 मा के भनेको छ? अप्सन नम्बर 1 मा छुमारेनन् हप्तान्तमा चाहिँ नामसान छावए मोतखाम निदा, छुमालमा चाहिँ नामसान टावरमा जान सकिन्न भनेर, छुमालमा जान सकिन्न र शनिबार आइतबार त भनेकै छ त नि, बार कति छ, 7 बजीदेखि बेलुका 6 बजीसम्म चल्छ भनेको छ, गलत भयो। नामसान टावर सैनन नारी अप्सन, नामसान टावरमा कुनै पनि आराम गर्ने समय छैन, आराम गर्ने दिनै छैन, हरेक दिन चल्छ भनेको छ। आराम गर्ने दिन चाहिँ के छ त? वायुलमा चाहिँ आराम हुन्छ। वायुलमा चाहिँ अब सौल टावरमा हामी चढ्न सक्दैनौँ है, वायुलमा सौल टावर चढ्न सकिन्न अरे के। ल अर्को कुरा गरौँ अब हामी अप्सन नम्बर 3 मा खोङ्युइरेनन्, खोङ्युइलमा चाहिँ हाङसाङ जहिले पनि साह्रै मानसिन्दा, खोङ्युइलमा जहिले पनि मान्छेहरू चाहिँ धेरै हुन्छन् कि हैन। सार्वजनिक बिदाको दिनमा मान्छेहरू जहिले पनि बढी हुन्छन् भन्ने कुरा गरेको छ। सार्वजनिक बिदाको दिनमा त्यत्तिकै मान्छेहरूको फुर्सद हुन्छ, मजाले चाहिँ घुम्न जाने मान्छेहरूको सङ्ख्या बढी नै हुन्छ। यहाँ पनि त्यही छ हेरौँ त, खोङ्युलमा चाहिँ 7 बजेदेखि राति 9 बजेसम्म चल्छ भन्नुको अर्थ के त? समय बढी छ, मान्छे बढी होलान्, अनि त्यही भएर चाहिँ सही जवाब यही देखिन्छ। र यतापट्टि खुम्योइरेनन् शुक्रबारमा चाहिँ खोङ्युल फोदा थ इयोङ हामनिदा, खोङ्युल भन्दा शुक्रबारमा चाहिँ अझ बढी युज गर्छन् भनेको छ। अब त्यो खोङ्युलमा चाहिँ के छ त? सबभन्दा बढी छ त के अरे खोङ्युलमा चाहिँ यति छ हेरौँ न, 7देखि बेलुका राति 9 बजेसम्म। अनि खुम्युलमा के छ, शुक्रबारमा के छ त? 7देखि 19 भने 7 बजेसम्म 12 घन्टा यहाँ चल्यो, 12देखि 14 घन्टा चाहिँ यहाँ चलेको छ। त्यही भएर सही जवाब चाहिँ यसको 3 नम्बर मात्रै हुन्छ है त। ल अलिक अगाडि बढ्यौँ हामी। अब आउँछ हाम्रो नेक्स्ट क्वेसन फर्मेट। थाउम थानवा फान्दे मारल खोरुसिप्सियो, तलको थानासँग शब्दसँग उल्टो रहेको कुरा छान्नुहोस् भन्ने कुरा गरेको छ है त। उल्टो रहेको कुरा छान्नु पर्यो। अब यसमा के भनेको छ? मुक्ता भनेको छ। पहिलो नम्बरमा मुक्ता भनेको छ। मुक्ता भनेको चाहिँ तरल पदार्थ के हुनु हो त? पातलो हुनु। तरल पदार्थ पातलो हुनुलाई चाहिँ मुक्ता भन्ने गर्छ है त। र अर्को छ अब यसको अब फान्देमाल चाहियो हामीलाई। खानुल्दा भन्छ, खानुल्दा भने चाहिँ पातलो हुनु, मोटाइ पातलो हुनु। अनि याल्दा भन्छ, याल्दा भने पातलो हुनु। अनि त्यसको चाहिँ के भने थिकनेस पातलो हुनु, चौडाइ पातलो हुनु। जस्तै अब लेन्टरको धार पातलो हुन्छ, किताब पातलो भयो, यस्तो पातलो चाहिँ हामी याल्दा भन्ने गर्छौँ। खल्चु घाता भने चाहिँ बाक्लो हुनु, चाहिँ बाक्लो, तरल पदार्थ बाक्लो हुनु।
तरल पदार्थ बाक्लो हुनलाई खल्चुक हाता हुन्छ। अनि मुक्ता भनेको छ, यो मुक्ता भनेको के त? बास बस्नु भनेको, मुक्ता भनेको चाहिँ बास बस्नु हुन्छ। ल यत्तिकै छ, सही जवाब चाहिँ यसको के भयो त? 3 नम्बर भयो है, सही जवाब 3 नम्बर हुने गर्छ। र यतापट्टि जाउँ अब हामी क्वेसन नम्बर 10 मा लागौँ। क्वेसन नम्बर 10 मा के भनेको छ? थाम थानवा आलमाजुन अविरुल खुरुसिप्सियो, तलको शब्दसँग अथवा तलको थानासँग भाषासँग ठ्याक्कै मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अनि एकैछिन है यसलाई मेटिहालौँ हामी, अलिकति प्रिन्ट मिस्टेक भएको रहेछ। ल यत्तिकै पढौँ त। अब परीक्षामा चाहिँ यस्तो मिस्टेक चाहिँ आउँदैन है त। अलिकति यहाँनिर थोरै टाइपिङ गर्ने बेला मिस्टेक भएको रहेछ। के भन्छ? छुरो प्राय गरी एउटा कुनै एउटा चिजवस्तुको अवि छ है, छुरो प्राय गरी एकैछिन है, ल यत्तिकै थपौँ। छुरो प्राय गरी छङमिल हाके, छङमिल हाता भन्छ डिटेलमा विस्तृत रूपमा भनेको है त। डिटेलमा विस्तृत रूपमा मसिनो मिठो एकदम मसिनो गरी छङमिल हाके, छङमिल हाके निश्चित गरी एकुरेट हुने गरी एकदम ठ्याक्क हुने गरी एकुरेट हुने गरी खिरी लम्बाइ, थुके मोटाइ, खिपी गहिराई, थुङ्गुल इत्यादिलाई चाहिँ छुक्जङ हाल्दै नाप्ने बेलामा सायोङ हानुन छुक्जङ थोगु इम्दा नाप्ने खालको अथवा प्रयोग गर्ने खालको नाप्ने औजार हो भनेको छ। नाप्ने खालको प्रयोग गर्ने एउटा नाप्ने औजार भन्ने कुरा गरेको छ। ठ्याक्कै भनौँ न एकुरेट हुने गरी नाप भयो, त्यसै गरी त्यसको भनौँ न गहिराई भयो, लम्बाइ भयो, मोटाइ भयो, यिनीहरूलाई चाहिँ नाप्नको लागि प्रयोग गर्ने एउटा औजार हुन्छ जसले चाहिँ एकुरेटली नाप्ने गर्छ, जसलाई हामी फनिय भन्ने गर्छौँ। फनिय क्लेफसु भन्छ, बनिय भनौँ। छुल्जा भने चाहिँ यो टेप मेजर है, टेप भइहाल्यो। यसले चाहिँ खिरी नाप्न सक्दैन, खिरी नाप्न चाहिँ यसको खासै के अरे खिरी खिपी नाप्न सक्दैन, गहिराई चाहिँ छुल्जाले अलिक कम नाप्छ, खासै नाप्न यसले चाहिँ भनौँ न एक खालको एकुरेट नाप चाहिँ दिँदैन, बनियरले चाहिँ एकुरेट नाप दिने गर्छ। छाउल तराजु हो, तराजुले लम्बाइ चौडाइ नाप्ने कुरा भएन, माङ्सी चाहिँ हतौडी यसले पनि नाप्ने कुरा भएन। सबै गलत, यो गलत, यो चाहिँ सही भयो। 2 नम्बर चाहिँ सही जवाब यसको। अनि क्वेसन नम्बर 11 मा हेरौँ। क्वेसन नम्बर 11 मा के भनेको छ भने फिन खाने आलमाजुन घसल खोरो सिप्सी हो। फिन खानेको कुरा गरेको छ। फिन खाने, फिन खाने भने चाहिँ खाली ठाउँ भइहाल्यो होइन, खाली ठाउँमा चाहिँ ठ्याक्कै मिल्ने कुरा छान भन्छ। छिङ्गुवा थुङसानु हेस्सयो, छिङ्गुसँग चाहिँ थुङसान गरेको थिएँ अथवा साथीसँग ट्रेकिङ गरेको थिएँ। खुरन्दे तर सानी नाजास पहाड चाहिँ नाजास होचो भएर, पहाड होचो भएर डट आन हिमदुरसयो, डट चाहिँ अब गाह्रो भएको थिएन है, गाह्रो भएन। सान अथवा पहाड चाहिँ होचो भएको हुनाले गाह्रो भएन भन्ने कुरा गरेको छ। के गाह्रो भएको होइन होला त? के गाह्रो नभएको होला? सरो एक आपसमा गाह्रो भएन होला कि, इल्जिक चाँडै गाह्रो भएन होला कि, तारो छुट्टै गाह्रो भएन होला कि, फ्यल्लो खासै गाह्रो भएन होला। ल भनौँ त के होला त? अब खासै गाह्रो भएन होला होइन र? पहाड चाहिँ ट्र्याकिङ गर्न गयो, सान पहाड अलिकति होचो थियो, त्यही भएर चाहिँ उसलाई खासै गाह्रो भएन। यही हो बुझ्नुपर्ने कुरा। अनि 12 मा के छ हेरौँ त। इनियन दोङान खाच्छीसँगै इरहेतन काम गरेको, 2 वर्षसम्म सँगै काम गरेको छिङ्गुगा साथीले चाहिँ अझै अथवा साथी चाहिँ अझै खोयाङे थोरा खासुमिदा, खोयाङमा चाहिँ थोरा गएको थियो अथवा फर्केर गएको थियो, जन्मघरमा गयो भन्ने कुरा गरेको छ। नमु डट डट नमु एकदमै डट डट उसुम्यान्स हँसी के अरे हाँस्दै है, नमु डट डट हाँस्दै एकदमै डट डट हाँस्दै हेय झस्सिम्दा छुट्टिएको थियो अथवा बिछोड भएको थियो, हाँस्दै बिछोड भएको थियो कि अथवा हाँस्दै बिछोडियो भन्ने कुरा। भनेपछि एकदमै डट डट हाँस्दै बिदा भएको थियो अथवा बिछोडिएको थियो भन्ने कुरा। हेयजिदा भन्छ बिछोडिनु है, बिछोड हुनु भनेको हो। हेयजिदा भन्छ बिछोड हुनु। अब सँगै काम गरेको साथी हिजो चाहिँ जन्मघरमा गएको रहेछ। एकदमै डट डट हँसिलो अनुहार अथवा हाँस्दै बिदा गरेको थियो अथवा छुट्टिएको थियो भन्छ। खिन्जाङ थेनिका एकदमै चिन्ता भएको कारणले, खिन्जाङ थेदा चिन्ता हुनु, सबसब हानिका, सबसब हादा भनेपछि तपाईँ कस्तो भनेपछि एकदम न्यास्रो न्यास्रो खालको, खल्लो खल्लो खालको लाग्नु भने जस्तै कुनै नराम्रो फिलिङ हुनु भनेको, भावनात्मक कुरा खल्लो खल्लो लाग्नुलाई चाहिँ सबसब हादा भन्ने गर्छ। सबसब भएकाले हँसिलो अनुहारले होला त भएन होइन। अब यहाँ सबसब पनि भयो, सबसब भएको हुनाले अथवा मनमा चोट लागेको हुनाले अथवा मन खिन्न भएको हुनाले हँसिलो अनुहारले चाहिँ हँसिलो अनुहार गर्दै अथवा हाँस्दै बिदा गर्यो भनेको के अरे छुट्टिएर गयो, अलि मिलेन। खिन्जाङ थेनिका, खिन्जाङ थेचिमान, खिन्जाङ थेचिमान, खिन्जाङ थेदा चिन्ता भए तापनि होइन, एकदमै चिन्ता भए तापनि हाँस्दै छुट्टिएको थियो एकदमै। अब यहाँ चाहिँ सबसब भने कस्तो भर्खर भनिहालेँ मैले, फिलिङ चाहिँ नराम्रो हुनु, एकदम भनौँ न मनमा चोट लाग्नु भनेको, मन खिन्न हुनु भनेको लामो समयसम्म छुटेको पढेको साथी अथवा सँगै काम गरेको साथी एक्कासी चाहिँ अब टाढा हुँदा मनमा चोट लाग्छ। त्यही हो, मनमा चोट लागे तापनि होइन, मन खिन्न भए तापनि, मन दुखेको भए तापनि हँसिलो अनुहारले अथवा हाँस्दै बिछोड भएको थियो भनेको छ। सही जवाब चाहिँ यसको के होला त? 4 नम्बर होला। ल 13 नम्बरमा के छ त हेरौँ यहाँनिर। 13 नम्बरमा यागुल साल्तेनन्, याकलाई किन्ने बेलामा चाहिँ फोग्वान फाङफपुल वाकिन हान घसी छोस्सिन्दा। फोग्वान गर्ने तरिका चेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। हामीले औषधि किन्यौँ, त्यसलाई चाहिँ सेभ कसरी गर्ने, भण्डारण कसरी गर्ने, त्यो तरिका चाहिँ के हुन्छ त थाहा पाउने कुरा चाहिँ राम्रो हुन्छ, चेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सिरोन एसा, सिरोन भने चाहिँ कोठाभित्रको तापक्रम भनेको, सिरोन एसा कोठाभित्रको तापक्रममा डट डट याकुल नेङजाङे नौम्यान डट डट औषधिले चाहिँ अब फ्रिजमा राख्यो भने याक सङ्भुनी फ्यनहान्दा, सङ्गुन भनेको त्यसको चाहिँ भनौँ न क्षमता भन्ने अथवा त्यसको चाहिँ असर भन्ने हो, अनि त्यो चाहिँ फ्यनहान्दा चेन्ज हुन्छ भनेको छ। के भन्छ भने चाहिँ कोठाभित्रको तापक्रममा डट डट औषधिलाई चाहिँ नेङजाङे नौम्यान, नेङजाङमा राखिदियो भने, फ्रिजमा राख्यो भने चाहिँ के होला त? अब औषधिको चाहिँ सङ्गुन भनेको गुण क्षमता अथवा त्यसको भनौँ न एउटा क्वालिटी भनौँ, त्यो क्वालिटी चाहिँ के होला त अब फ्यन हान्दा चेन्ज हुन्छ भनेको, फेरिन्छ भनेको छ। कोठाभित्रको तापक्रममा सिरोन भनेको चाहिँ कोठाभित्रको तापक्रम हो। सिरोनमा चाहिँ डट डट गर्नुपर्ने औषधि अलिकति हेरौँ है। अब के भनेको छ, फोगवान हेदो थेनन, कोठाभित्रको तापक्रममा भण्डारण गरे पनि हुने खालको जो औषधि छ यो औषधिलाई फ्रिजमा राखिदियो भने याकको सङ्गुन चाहिँ पक्कै पनि चेन्ज होला होइन। अर्को छ मान्दुरया हानु, बनाउनु पर्ने सिरोनभित्र भनेपछि कोठाभित्रको तापक्रममा बनाउनु पर्ने खालको औषधिलाई चाहिँ हामीले फ्रिजमा राखिदियौँ भने अलि मिलेन। फोगवान हेया हानन, फोगवान गर्नुपर्नेवाला, फोगवान गर्नुपर्नेवाला कोठाभित्रको तापक्रममा भण्डारण गर्नुपर्नेवाला औषधिलाई चाहिँ हामीले फ्रिजमा राखिदियौँ भने चाहिँ याकको सङ्गुन चाहिँ पक्कै पनि चेन्ज हुन्छ। मान्दुर दो बनाए पनि हुने खालको अलिकति मिलेन। यसमा सही जवाब चाहिँ के भयो त अब नुपर्छ होइन, राख्नै पर्छ, यहाँ चेक गर्नुपर्छ। के भन्छ भने फोगवान फाङपप चाहिँ चेक गर्नुपर्छ। फोगवान फाङपप कहाँ राख्नुपर्छ, यसलाई कोठाभित्रको तापक्रममा राख्नुपर्छ कि बाहिरको तापक्रममा राख्नु, यसमा विकल्प छैन नि होइन, विकल्प छैन, निर्विकल्प छ। किनभने चाहिँ कहाँनिर राख्ने हो यसलाई, औषधिलाई कहाँनिर राख्नुपर्छ भन्ने त्यहाँ हेर्नुपर्छ, त्यसमा मात्रै राख्नुपर्छ। भनेपछि अब यो ठाउँमा राख्दा पनि हुने खालको औषधिलाई फ्रिजमा राखिदियो भने बिग्रिन्छ भन्ने कुरा अल्टर चाहिँ के अरे अप्सन चाहिँ अलिकति अल्टर पर्न जान्छ, गलत हुन जान्छ। त्यही भएर फोकन हेया भण्डारण गर्नुपर्ने औषधिलाई भनेको कोठाभित्रको तापक्रममा भण्डारण गर्नुपर्ने औषधिलाई नेङजाङ्गोमा राख्यो भने औषधिको सङ्गुन चाहिँ के हुन्छ त नष्ट हुन्छ, चेन्ज हुन्छ भनेको। सही जवाब 3 नम्बर है त। अलिकति अगाडि बढौँ, 14 नम्बरमा हेरौँ हामी। 14मा के छ? छनुन छौमै हाङ्गुके ओल्ते म चाहिँ पहिलोपटक कोरियामा आउने बेलामा हाङ्गुक उम्सिगुल मोतमग अस खोसिङ मानासुन्दा, कोरियन खाना खान नसकेर खोसिङ चाहिँ धेरै थियो अथवा दुःख चाहिँ धेरै पाएको थिएँ। खोसेङ हादा दुःख हुनु, सुगो हादा दुःख हुनु, सुगो हादा दुःख गर्नु, सुगो दुःख खोसेङ, दुःख। पहिलोपटक चाहिँ कोरियामा आउने बेला कोरियन खाना राम्रोसँग खान नसकेको हुनाले चाहिँ के भइदिएको त, दुःख चाहिँ धेरै पाएको थिएँ अथवा दुःख धेरै थियो अरे। खुरन्दे तर छिगुमुन अब चाहिँ, अब अहिले चाहिँ सोखोगिरुल छेवै हागो, सोखोगिरुल छेवै हागो। ग्रामर छ भिएसटीमा, के अरे क्रिया नाउनमा चाहिँ उल अथवा रुल छेवै हादा बाहेक गर्नु भनेको बाहेक अथवा अलग गर्नु, बाहेक गर्नु अलग गर्नु भनेपछि अब सोखोगी बाहेक गरेर अथवा सोखोगी बाहेक अथवा गाईको मासु बाहेक आमुगना जे पनि था सबै छाल डडट भन्छ। अब पहिलोपटक कोरिया आउने बेला चाहिँ कोरियन खाना राम्रोसँग खान नसकेर चाहिँ दुःख पाएको थियो। तब के अरे तर छिगुमुन अब चाहिँ के छ त उसको सोखोगिरुल छेवै हागो, सोखोगी बाहेक गाईको मासु बाहेक भनेको छ है, गाईको मासु बाहेक, गाईको मासु बाहेक आमुगना जे पनि था सबै छाल। मान्दुर पनेसयो, मान्दुल पनेसयो, मान्दुल पनेसयो झन्नै बनाएन भने उसलाई त ल पनि हाता झन्नै हुनु भनेको मान्दुल पनेसयो अलिकति मिल्दै झन्नै बनाएन भन्छ, मिलेन। मान्दनुन फ्यनी यो बनाउने खालको छु अथवा बनाउन सकिन्छ अथवा बनाउने खालको छु भनेको छ। सोखुकी बाहेक जम्मै अरू चाहिँ खाने खालको होला नि त, बनाउने खालको होला त, अब बानी पर्दै जाँदा भएन नि होइन। मकुल पनि यस्तो झन्नै खाइएन भन्छ। मग्नुन फ्यनी हो, मग्नुन फ्यनी हो सही जवाब छ खाने खालको छु अथवा अब चाहिँ जम्मै खाइन्छ भनेको है। नुन फेरि त्यहाँ एको खालको हुनु, नेको जस्तो हुनु अथवा कतातिर छ बढीभन्दा बढी फोकस गरेको त्यसले कुन ढलावतिर के अरे त्यसको चाहिँ ढलाव अथवा त्यसको ढलान चाहिँ कतातिर परेको छ त यो नुन फेन्दाले त्यो बताउने गर्छ। अब चाहिँ उसको के छ त गाईको मासु बाहेक अरू चाहिँ सबै मजाले खाने खालको छ है, सबै मजाले चाहिँ खाइन्छ भनेपछि नुन फेन्दा भने कस्तो भयो त मग्नुन फेनियो भने चाहिँ खाइन्छ भनेको, गाईको मासु बाहेक जम्मै अरू चाहिँ जे पनि मजाले चाहिँ खाइने खालको छ अथवा सबै खान चाहिँ बानी परिसकेको छ, त्यही हो यसको मतलब। अर्को छ ग्रामर, हाम्रो ग्रामर भन्दा चाहिँ खाली ठाउँ भन्ने। 15 नम्बरमा के छ त अतन छागेकजुङुल, कुनै छागेकजुङ लाइसेन्स, कुनै पनि लाइसेन्सलाई भन्न खोज्यो डडट मन्ज सर्वप्रथम छङहेजिन तोकिएको सिगान थोङान समयभित्र, समय अवधिभित्र अथवा समय अवधिमा ख्योकुल फादया हाम्निदा तालिम चाहिँ पाएको हुनुपर्छ। अथवा कुनै पनि लाइसेन्स हामीले पाउने भने चाहिँ सबभन्दा पहिला चाहिँ के अरे कुनै पनि लाइसेन्स अब खाली ठाउँमा के छ त्यो हो, अनि सबभन्दा पहिला चाहिँ तोकिएको समय अवधिसम्म थोङान चाहिँ उन अथवा नथोङान अथवा त्यत्तिकै नाउन प्लस थोङान नै बेलासम्म अथवा त्यो अवधिसम्म ख्योकुल फादया हामीलाई तालिम चाहिँ पाउनुपर्ने हुन्छ। कुरीको साथसाथै सिलसिथेन लागू गरिएको सिहम हेदो परीक्षामा पनि हापग्यागुल हेया पास भयो भने मात्रै छागेक जुङुल लाइसेन्सलाई फादुल्सु इसिन्दा प्राप्त गर्न सकिन्छ। के भनिदिएको छ र सानो ग्रामर पनि जोडिदिएको छ हेरौँ त, बिएसटी प्लस आया अया, यसको मतलब के त यो भने मात्रै, यो भने मात्रै, कुनै क्रियाकलाप गर्यो भने मात्रै अर्को काम गर्न सम्भव हुन्छ, अर्को काम गर्न सम्भव हुन्छ। यति बेला चाहिँ हामीले के लाउनुपर्छ त अया आया यया हेया भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। जस्तै अब सम्बन्धित परीक्षामा पनि पास भयो भने मात्रै उसले चाहिँ लाइसेन्स प्राप्त गर्न सक्छ, त्यही त होला नि हैन। अगाडि बढ्दै गरौँ त हामी कुनै पनि लाइसेन्सलाई चाहिँ अब डट पहिला सर्वप्रथम तोकिएको समयसम्म तालिम प्राप्त गरेको हुनुपर्छ र साथसाथै त्यो लागू गरिएको परीक्षामा पनि पास गर्नुपर्ने हुन्छ र त्यो गर्यो भने मात्रै छाग्यक जुङुल फादुसु स्कुलको लाइसेन्स प्राप्त गर्न सकिन्छ। सूर्यम्यान प्रयोग गर्ने हो भने, सार्यम्यान किन्ने हो भने, कुनै पनि लाइसेन्सलाई चाहिँ अब भनौँ न प्रयोग गर्ने हो भने भएन नि त होइन, किन्ने हो भने अथवा किन्ने विचार छ भने भएन। तार्यम्यान लिने विचार छ भने, र्यम्यान उर्यम्यान फोर्यम्यान हेर्ने विचार छ भने भएन।
तारे लाइसेन्स जहिले पनि के हुन्छ त? छागेकजुङ जहिले पनि के हुन्छ त? छागेकजुङ जहिले पनि तादा भन्ने हुन्छ। लिनु हो त प्राप्त गर्नु, के प्राप्त गर्नु? लाइसेन्स। लाइसेन्स पाउनलाई चाहिँ छागेकजुङल तादा भन्ने गर्छ। यदि लाइसेन्स पाउने विचार छ भने सर्वप्रथम तोकिएको समय अवधिसम्म तालिम पाउनुपर्छ। साथसाथै लागू भएको परीक्षामा पनि पास भयो भने मात्रै, हेया भनेको चाहिँ गयो भने मात्रै, हापग्यक हेया पास भयो भने मात्रै, हापग्यकुल हेया पास भयो भने मात्रै के होला त अब छागेक जुङुल फादर सुइसुम्दा लाइसेन्स प्राप्त गर्न सकिन्छ भनेको। ल अलिकति अगाडि बढ्थ्यौँ है त हामी। यसमा हेरौँ अब 16 नम्बरमा के छ? फ्यङ्सो अक्सर गरी, खास गरी, प्राय गरी भनेको है, नर्मली भनेको फ्यङ्सो नर्मली। खोङजाङे खाल्ते कारखानामा जाने बेलामा थेजुङ ख्योथोङुल इयोङहाम्निदा, थेजुङ ख्योथोङको प्रयोग गर्छु। फसुरुल थागो छ्याछल्लो बस चढेर छ्याछलमा, यसले के भनिदिएको छ त? अक्सर गरी अथवा प्राय गरी खोङजाङमा जाने बेलामा थेजुङ ख्योथोङलाई प्रयोग गर्छु। थेजुङ ख्योथोङ भने चाहिँ सार्वजनिक यातायात है, सार्वजनिक यातायात, यातायातको प्रयोग गर्छु भनेको छ। फसुल थागो बस चढेर छ्याछल रो बस चढेर छ्याछलद्वारा र छ्याछल्लो डट डट पाल्ली खाल्सु इस्सुन्दा। फाक्कुगो बदलेर बस चढ्ने र छ्याछल बदले भने अथवा बदले पछाडि फाक्कुम्यन बदल्यो भने, बदले भने अथवा चेन्ज गर्यो भने चाहिँ चेन्ज गरेर चेन्ज गर्यो भने फाक्कुदा भने चाहिँ अब यो सामानलाई चेन्ज गर्नु हो, एक्सचेन्ज गर्नु है त, साटासाट गर्नु हो। भनेपछि छ्याछल चढेपछि छ्याछल त छाटाछाट गर्ने कुरा भएन नि त, चेन्ज गर्ने कुरा भएन। त्यही हिसाबको चेन्ज गर्ने कि सामान साटासाट गर्न चाहिँ हामी फाक्कुदा भन्ने गर्छौँ। अनि स्टेसन चेन्ज गर्नु, जस्तै बस चढ्यौँ अनि त्यस पछाडि चाहिँ छ्याछल चढे पछाडि छ्याछलमा चेन्ज चढ्ने, छ्याछल बस चढ्ने, त्यसपछि छ्याछलको स्टेसनमा जाने, त्यहाँबाट चाहिँ बस चढेर छ्याछल चढ्ने, बसलाई छ्याछलद्वारा चेन्ज गर्ने होइन। पहिला बसमा चढाएको थियो, अब छ्याछल चढ्ने, बदलियो नि त, स्टेसन बदलियो, यातायातको साधन बदलियो। यातायातको साधन बदलेर अर्को काम गर्नुपर्दा वानसुङ हादा भन्ने लाउनु पर्ने हुन्छ। के अरे यातायातको साधन बदलेर चाहिँ यात्रा गर्नुपर्दा है त, यात्रा गर्नुपर्दा वानसुङ हादाको प्रयोग गर्नुपर्ने हुन्छ। वाङसुङ हागो बदलेर भनेपछि के भन्छ, बस चढेर यातायात बदलेर छिटै जान सकिन्छ, अलिकति भएन छिटै जान सक्ने यहाँ चाहिँ शर्त हो। यो छिटै जान चाहिँ कसरी सकिन्छ, यो चाहिँ शर्त यहाँनिर राख्नु पर्यो है। बस चढेर छ्याछल बदल्यो भने, छ्याछल चढ्यो भने बस चढे अनि त्यस पछाडि चाहिँ छ्याछल चढ्ने हो भने चाहिँ पहिला बस चढ्ने, त्यो बस छोड्ने, अनि छ्याछल चढ्ने, स्टेसन चेन्ज गर्ने। यसरी चाहिँ गऱ्यौँ भनेपछि के हुन सक्यो त अब वानसुङ आम्यान स्टेसन चेन्ज गऱ्यो भने यसरी चाहिँ भनौँ न, अथवा यातायात बदल्यो भने छिटो जान सकिन्छ भन्ने कुरा गरेको छ। चाहिँ कस्तो भयो भने हामीले पहिला बस चढ्ने अनि त्यस पछाडि चाहिँ छ्याछल चढ्ने हो भने त्यो बसै बसमा जाने भने समय बढी लाग्ने होला। अब स्टेसनसम्म, रेल स्टेसनसम्म चाहिँ बसमा जानु पर्यो, बस चढ्ने, त्यस पछाडि चाहिँ त्यहाँबाट छ्याछल चढ्ने हो भने यसरी चाहिँ गऱ्यो भनेपछि के भइदिन्छ त अब छिट्टै जान सकिन्छ भन्छ। वानसुङ हादा भने चाहिँ खारा थादा है त, याद गर्नु होला, खारा थादा स्टेसन बदलेर चढ्नु, गाडी बदलेर चढ्नु, यातायात बदलेर चढ्नुलाई हामी खारा थादा अथवा वानसुङ हादा भनेर भन्दछौँ। शर्त छ नि त होइन, छिटो कसरी जान सकिन्छ त यो गऱ्यो भने बस चढ्ने अनि यातायात के अरे छ्याछल चढ्ने हो भनेपछि, छ्याछल बदल्ने हो भनेपछि बल्ल चाहिँ हामी छिटो जान सक्छौँ भनेको हो। 17 नम्बर क्वेसन, 17 नम्बर क्वेसनमा आपुन खोसे तारा, आपुन खोसे तारा बिरामीको ठाउँ अनुसारका खाया खाना फ्यङ भनी थारुम्निदा। आपुन खोस तपाईँ बिरामी चाहिँ कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसारको, आँखामा बिरामी छौँ कि नाकको बिरामी छ कि कुन ठाउँमा चाहिँ हामी बिराम छौँ हड्डीमा बिरामी छौँ कि, खुट्टामा चाहिँ हाम्रो दुखेको छ कि, आँखा दुखेको छ कि, टाउको दुखेको छ कि, ज्वरो आएको छ कि, यस्तो खालको दुखाएको ठाउँ अनुसार भन्न खोजेको है त। आफुन खोसे तारा दुखाएको ठाउँ अनुसारको खाया हानु जानुपर्ने फ्याङवनी थारुम्दा अस्पताल फरक फरक छन्। अब कान दुख्या छ एक ठाउँमा जाने, नाक दुख्या छ एकातिर जाने, अनि हड्डी दुख्या छ एकातिर जाने, यस्तो यस्तो ठाउँ दुखाएको ठाउँ अनुसार चाहिँ अस्पताल पनि फरक फरक छन्। खिनाखो त्यसै गरी मोगी आफुल्ते एनन् खि कान खो नाक त्यसै गरी घाँटी आफुल्तेनन् दुखेको अवस्थामा चाहिँ दुखेको बेला चाहिँ एबिन हुगा रो नाक कान घाँटी विभागतिर कमा नुनी आफुल्तेनन् आँखा दुखेको बेलामा चाहिँ आङ्ग्वारो खाया हाम्निदा आँखा विभागमा जानुपर्ने हुन्छ। आँखा दुख्दा आँखा विभागमा जाने, नाक कान घाँटी दुख्दा चाहिँ इबिन हुगामा जाने अथवा नाक कान घाँटीको विभागमा जाने। प्यगा फुर ज्यासुल्ते प्य भनेको चाहिँ हड्डी, फुर जिँदा हामी भाँचिनु हो, त्यति बेला चाहिँ के गर्नुपर्छ त छङयाङ वे ग्वारो खाया हागो छङयाङ वेगमा जानुपर्छ। र इगा आफुल्ते दाँत दुखेको बेला छिकग्वारो खाया अथवा खामेन थेम्निदा दन्त विभागमा जाँदा हुन्छ। खाब्यन हल्का खालको खामगिना रुगाखोकी अथवा फेदारुन सेङ्गिमेन यस्तो खालको देखियो भनेपछि अब रुगाखोकी त्यसै गरी हल्का खालको पेट काट्ने खालको समस्या देखियो भने नेग्वारुल इयोङ हामेन थेम्दा नेग्वा प्रयोग गर्दा हुन्छ अथवा अन्तरङ्ग विभागको प्रयोग गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ भन्न खोजेको छ। अनि यसमा चाहिँ अब अलिकति मिस्टेक छ यहाँनिर हेर्नु होला, के को बारेमा भनेको छ त फ्याङवनी छोङन्यु फ्याङवनको प्रकार अस्पतालको प्रकारको बारेमा छ कि फ्याङवनी याक्सा। अब फ्याङवनको चाहिँ यक्सा भनेको के त नि, यक्सा इतिहासलाई भनेको हो। त्यसै गरी फ्याङवनको एयाक फाङपप अस्पतालको चाहिँ बुकिङ गर्ने तरिका हो कि फ्याङवन इयोङ सुन्स अस्पतालको प्रयोग गर्ने क्रमलाई भनेको छ। के को बारेमा भनेको छ त फ्याङवनको छोङ्नीको बारेमा भनेको छ, अस्पतालको प्रकारको बारेमा चाहिँ यहाँनिर भनेको छ। ल यत्तिकैमा चाहिँ एक अर्को क्वेसन पढौँ हामी, 18 नम्बर क्वेसनतिर लागौँ हामी। 18 नम्बरमा के भनिदिएको छ त यहाँनिर 18 नम्बर क्वेसनमा चाहिँ इल्जुइरे हप्ता दिनमा चाहिँ 40 सिगान 40 घन्टा खुन्मु छेरो काम गर्ने प्रणालीको रूपमा इरहानन खुल्लो जानन कार्यप्रणालीको रूपमा काम गर्ने कामदारले चाहिँ यी युगा छक्युङ थेम्निदा यो युगा चाहिँ लागू हुन्छ भनेको छ। छक्युङ थोरै उसलाई चाहिँ लागू हुने भयो। अनि त्यसै गरी मान्याक इल्न्यान गान बाइचान्स एक वर्षको अवधिमा फाल्सी फुरो इसाङ 80% भन्दा बढी छुलगुन हान खुल्लो जग्गा खुल्लो जानन् ड्युटी गरेको अथवा काममा गएको कामदारले चाहिँ थाउम हे अर्को वर्षको सिपो हिरे 15 दिनको युगुप युगारुल फादसु सुन्दा तलबे बिदा चाहिँ प्राप्त गर्न सक्छ है त। मानव हामी चाहिँ लगातार खासमा चाहिँ कार्यप्रणाली चाहिँ एक हप्तामा 40 घन्टा हुन्छ। अनि त्यो 40 घन्टा काम पुरा गरेको कार्यप्रणालीमा रहेर काम गरेको कामदारले चाहिँ यो युगा चाहिँ लागू गरिन्छ, यो तलब चाहिँ के अरे यो बिदा चाहिँ लागू गरिन्छ। अनि बाइचान्स एक वर्षमा 80% भन्दा बढी ड्युटी गएको छ भनेपछि उसले चाहिँ अर्को वर्षको 15 दिनको चाहिँ तलबै बिदा पाउने गर्छ। मजाले चाहिँ घरमै बसिकन पनि 15 दिनको तलब चाहिँ उसले पाउने गर्छ अथवा 15 दिन चाहिँ उसले छुट्टी पाउन सक्छ भनेको छ। त्यसमा पनि उसलाई तलब बिदा दिन्छ। युगुप युगा भनेको छ, तलब बिदा पाउन सक्छ। यी युगा यो युगा चाहिँ अब युगुप युगा इगिते मुनि युगुप युगा भएको कारणले गर्दाखेरि सुइजी हानको आराम नगरिकन इरुल हेत्ताम्यान काम गरिहाल्यो भने अथवा काम गर्यो भने सुदाङरो फादोसु इसन्दा एउटा भत्ताको रूपमा पनि पाउन सक्छ भन्ने कुरा गरेको छ। भनेपछि यो कस्तो भइदिन्छ भने हप्ताको 40 घन्टा काम र वर्षमा चाहिँ उसले 80% भन्दा ड्युटी गरेको छ भने चाहिँ अर्को वर्षको 15 दिनको उसले चाहिँ काम नगर्दा पनि तलब पाउने गर्छ, तलब बिदा पाउँछ भनेको छ। अनि यो बिदा चाहिँ बिदाको कुरा गरेको छ है, यसमा बिदा चाहिँ तलबे बिदा भएको हुनाले सुइजी हाङको काम नगरेर लगातार चाहिँ यदि काम गर्ने हो भने चाहिँ सुदाङहरू फादोसी सुन्दा थप बोनसको रूपमा चाहिँ उसले पाउन सक्छ भनेको छ। यत्तिकै छ। के को बारेमा भनेको छ त वल्छा युगा हुनुपर्ने युगी भएको छ। वल्छा युगा मासिक बिदा हो यो। अर्को छ छुलसान युगा भनेको छ। छुलसान युगा भनेको चाहिँ सुत्केरी बिदा हो। अनि फप्चङ युइल भन्छ कानुनले तोकेको बिदाको दिनलाई भनेको, यो होइन। अनि अर्को छ यन्छा युगा वार्षिक बिदा है, यो वार्षिक बिदा हो है, यो वार्षिक बिदा हो। किनभने चाहिँ वर्षभरि लगातार बिदा नबसिकन हामीले काम गरेका छौँ भने चाहिँ अर्को वर्ष हामीले चाहिँ 15 दिनको तलबे बिदा पाउँछौँ हामी। त्यो 15 दिनसम्म हामीले काम नगर्दा पनि के हो त तलब पाउने गर्छौँ। त्यो फेरि अर्को वर्ष हामीले लगातार फेरि काम गऱ्यौँ भने चाहिँ त्यो 15 दिनको चाहिँ बोनसको एउटा भनौँ न सुदाङको रूपमा अथवा भत्ताको रूपमा चाहिँ एक्स्ट्रा पैसा हामी पाउन सक्छौँ, पाउने गर्छौँ। त्यही हो तलबे बिदा भनेको। अनि यन्छा युगा भन्छ वार्षिक बिदा हो त्यो खासमा है, वार्षिक बिदा नै तलबे बिदा हो। अनि 19 नम्बरमा के छ त फ्योजुन खुल्लो खेयाक्साए खुल्लो सिगानी सिगानुन इरिल। अब स्तरीय श्रम सम्झौताको लेबर खुल्लो सिगानमा चाहिँ श्रमको समय भयो, त्यसले चाहिँ इरिल फ्यङ्ग्युन खुल्लो सिगान वा एक दिनको औसत काम गर्ने समय र फ्यङ्ग्युन सिगाने औसत समय बाहेकको, यो ओए पनि भनिदिएको छ, औसत समय सिगान ओए भन्छ समय बाहेकको, भनेपछि एक दिनको औसत काम गर्ने समय र त्यसमा चाहिँ तोकिएको औसत समय छ त्यो औसत समय बाहेकको खुल्लो सिगानहरू काम गर्ने समयको रूपमा नानु वा दिएर अथवा बाँडेर चाहिँ त्यसलाई सेयर गरेर बनाउन बाँडेर विभाजन गरेर फ्योसी हान्दा त्यसमा चाहिँ सूचित गरेको हुन्छ, दर्शाएको हुन्छ, त्यसमा तोकिएको हुन्छ। तर नोङअप चुक्सानअप अ पुनियाई कृषि त्यसै गरी पशुपालन र माछापालन क्षेत्रको ख्याङवेन अवस्थामा चाहिँ वल खुल्लो सिगानहरू मासिक कामको समयको रूपमा त्यो के गर्दै आउँछ त फ्योसियाल सुइसुम्दा त्यसमा चाहिँ दर्शाउन सक्छ भनेको छ। खुल्लो खेयाकसम्म के हुन्छ भने चाहिँ स्ट्यान्डर्ड फ्युजन खुल्लो खेयाकसम्म के के दिएको हुन्छ भने चाहिँ एक दिनमा चाहिँ हामीले यति घन्टा काम गर्नुपर्ने, अनि हाम्रो चाहिँ कामको समय चाहिँ औसत रूपमा दैनिक कामको समय यति हुन्छ, स्तरीय कामको समय चाहिँ यति हुन्छ, यी सबै कुराहरू तोकेको हुन्छ। तर कृषितिर, पशुपालनतिर, माछा पालनतिर चाहिँ यो खासै चाहिँ तोकेको हुँदैन। त्यसले चाहिँ महिनाको चाहिँ यति यति घन्टा चाहिँ काम गर्नुपर्छ अथवा काम गरिन्छ भन्ने कुरा त्यो चाहिँ लागू गरेको हुनसक्छ भन्ने कुरा गरेको छ। ल तलबको कुरा गर्दैछ यहाँनिर। तलब चाहिँ अब कस्तो हुन्छ भने चाहिँ वल थोङसाङ इमगोमुल छक्थे महिनाको चाहिँ सामान्य खाल अथवा साधारण चाहिँ इमगुम भने ज्याला अथवा मासिक साधारण ज्याला अथवा मासिक साधारण तलब छक्थे भन्छ लेखेको हुन्छ अथवा लेखेर खिबोनको आधारभूत तलब, त्यसै गरी खुजङछक अथवा तोकिएको अथवा निश्चित गरिएका सुदाङ भत्ताहरू, त्यसै गरी साङ्गेगुमे बोनस, अनि त्यसको चाहिँ साङ्गेगुमे बोनसको सेबु नेयक विस्तृत विषय, कुन कुन शीर्षकमा चाहिँ कति कति बोनस पाउने, कुन कुन शीर्षकमा चाहिँ कति कति भत्ता पाउने, मासिक तलब चाहिँ कति हो, त्यसको चाहिँ बेसिक तलब चाहिँ कति हो, यी सबै कुराहरू चाहिँ विस्तृत विवरण चाहिँ लेखिएको हुन्छ। फोहामेया हामीलाई लेखिएको हुन्छ। इमगुममा चाहिँ ज्यालामा चाहिँ यो लेखिएको हुन्छ। इमगुम छिगु बिल पनि लेखिएको हुन्छ अरे। यो स्तरीय श्रम सम्झौतामा इमगुममा नलेखिकन स्तरीय श्रम सम्झौतामा चाहिँ यी सबै कुराहरू चाहिँ लेखिदिएको हुन्छ। त्यसका साथसाथै इमगुम छिगुप इरुल तलब भुक्तानी गर्ने दिनलाई छखया हागो लेखेको हुन्छ र इमगुमुल छिकचप प्रत्यक्ष रूपमा तलबलाई चाहिँ प्रत्यक्ष रूपमा छिगुप हालजी भुक्तानी गर्ने हो अथवा गर्ने हो कि, त्यसै गरी अब थोङजाङरो खाताको रूपमा इमगुम हालजी भुक्तानी गर्ने हो, त्यो पनि इमगुम हालजी दो भुक्तानी गर्ने हो, त्यो पनि छकया हामीलाई लेखेको हुन्छ अथवा लेख्नुपर्छ भनेको छ। फ्योजन खुल्लो खेयाकसम्म यी सबै कुराहरू लेख्नुपर्ने हुन्छ। तलब पाउने दिन कस्तो छ, कुन दिन तलब पाउने हो, बेसिक तलब कति छ, खिबोनको भने चाहिँ अब कम्पनीले तोकेको बेसिक तलब कति छ, भत्ता कति छ, विभिन्न खालका शीर्षकहरू चाहिँ राखिदिएको हुनुपर्छ भनेको छ। अनि त्यसै गरी अब नम्बर 1 मा के छ त सही जवाब हेरौँ। इरिल फ्याङ्गुन खुल्लो सिगानुल छकजी आन्सुन्दा। अब एक दिनको चाहिँ औसत कामको घन्टा चाहिँ उसमा तोकेको हुँदैन, लेखेको हुँदैन भने चाहिँ गलत छ। लेखेको हुन्छ नि त, एक दिनको औसत घन्टा पनि लेखेको हुन्छ र एभरेज रूपमा चाहिँ मासिक रूपमाको अथवा भनौँ न एभरेज रूपमा चाहिँ कार्य घन्टा कति हुन्छ त्यो पनि लेखिदिएको हुन्छ। अनि अर्को छ इमघुमे छिगु फाङफबुन पोहाम थैजी हान्सुम्दा, भुक्तानी गर्ने तरिका पनि त्यसमा समावेश भएको हुँदैन, यो पनि गलत छ। र अर्को छ अपजोङवा साङ्गन अप्सी, यो अब कुनै पनि कार्यक्षेत्रसँग सम्बन्ध नभए अथवा मतलब न साङ्गन अप्ता चाहिँ मतलब नहुनु हो, नगरिकन वल फ्याङ्गिन खुल्लो सिगानुल छक्सुम्दा अनि त्यसै गरी महिनाको चाहिँ औसत कार्यघण्टा चाहिँ लेखेको हुन्छ, यो पनि गलत छ। लास्टमा के छ त? किबोनगुप सुदाङ साङ्गेकुमे सेबु खुमेगी म्यान्सेथया इसुनिदा भनेको छ। किबोनगुप छ, सुदाङ छ, त्यसै गरी साङ्गेगुमको विस्तृत विवरण, खुमेको भने रकम, विस्तृत विवरणको रकम चाहिँ म्याङ्सी थया इसुन्दा, त्यसमा चाहिँ म्याङ्सी गरेको हुन्छ, स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको हुन्छ। म्याङ्सी थेदा भने चाहिँ स्पष्ट उल्लेख गर्नु अथवा विस्तृत विवरण त्यसमा चाहिँ भनौँ न फुनम्याङ गर्नु, फुनम्याङ हादा म्याङ्सी हादा स्पष्ट हुनु, प्रकाश पारेको हुनु भनौँ न, क्लियर गरेको हुनु भन्ने कुरा भयो। र अन्तिममा छौँ, अब हामी अन्तिम प्याराग्राफमा आइपुगेका छौँ अथवा अन्तिम क्वेसनमा आइपुगेका छौँ। अन्तिममा के भन्दैछ त? रिपब्लिक कोरियामा खुसी बिरुल 90 दिन छोग्वा हाया भन्दा बढी छेर्यो हार्यगो हानन बिसाए अथवा बसाई गर्ने विचार भएको वेगुकिन विदेशीले चाहिँ वेगुकिन तुङरोकुल हेया हाम्दा विदेशी दर्ता गर्नुपर्छ है। त्यसै गरी वेगुकिन विदेशी तुङरोकुल दर्तालाई चाहिँ हार्यो भने गर्ने चाहिँ मन्ज सबभन्दा पहिला फिरियाङ शरीरहरू आवश्यक पर्ने डकुमेन्टहरूलाई चुनबिहेर तयारी गर्ने र त्यसपछि के गर्ने त अब इन्टरनेसनल इन्टरनेटद्वारा चाहिँ सुलिपगुक वेगुइन सामुसो अध्यागमन विदेशी कार्यालय अथवा अफिसमा फाङमुन भिजिटको लागि एयाकुल सिन्चङ हामी त एयाक चाहिँ बुक गर्नुपर्ने हुन्छ त। त्यसको लागि चाहिँ भनौँ न के अरे एयाकको लागि निवेदन गर्नुपर्ने हुन्छ त, बुकिङको निवेदन गर्नुपर्छ। खुरीको साथसाथै एयाक इरे एयाकको दिनमा सुरिपगुक वेगुकिन सामुसोए अध्यागमन विदेशी कार्यालयमा फाङमुन भिजिट गरेर सुनबिहान शरीर नेम्यन त्यो अगाडि तयार पारेको जति पनि डकुमेन्टहरू थियो त्यो तयार पारेको डकुमेन्टहरूलाई त्यहाँ चाहिँ बुझायो भने, नेता भने तिर्नु अथवा बुझाउनु हो, बुझायो भने वेगुकिन तुङरोक चुमुल विदेशी परिचय पत्रलाई फाल्गु फादुलसु इस्मदा जारी पाउन सकिन्छ भन्ने कुरा गरेको छ। चाहिँ अब पहिला चाहिँ हामीले डकुमेन्ट तयार गर्ने, डकुमेन्ट तयार गरेर इन्टरनेटद्वारा चाहिँ अब त्यो वेगुकिन के अरे छुलिपगुक वेगुकिन सामुसम्म चाहिँ कहिले आउने हो त हामी त्यो डेट फिक्स गर्ने, त्यसपछि त्यो डेटमा चाहिँ हामीले आवश्यक परेको डकुमेन्ट जम्मै लगेर चाहिँ बुझाउने हो। त्यसपछि हामीले के गर्ने हो त यो चाहिँ पाउने हो भन्ने कुरा गरेको छ है। यो कागज कार्ड चाहिँ हामी वेगुकिन दुङरुकजुङ पछि पाउँछौँ। इन्टरनेसरो वेगुकिन दुङरुकजुङल फाल्को फादुसु इस्मदा गलत छ, त्यो अफिसले नै दिने हो, इन्टरनेटबाट चाहिँ हामीले खालि एउटा डेट मात्रै बुक गर्ने हो। अर्को छ वेगुकिन दुङरुके फिरियोहान आवश्यक पर्ने सरहरू सर डकुमेन्टलाई इन्टरनेसरो नेमेन थेम्दा इन्टरनेटद्वारा बुझाउने हो त होइन नि, प्रत्यक्ष त्यहीँ गएर बुझाउने। तिनमा छेरु खिगाने खुसी इरी नम्जी आनादो, अब भिसा अवधि चाहिँ अथवा भनौँ न बसाइ अवधि 90 दिनभन्दा बढी नभए पनि वेगुकिन दुङरोकुल हेया हामीलाई गलत छ। चारमा के छ त सुलिपगुक वेगुकिन सामुसोए फाङमुन हागी छने अध्यागमन विभागमा भ्रमण गर्नु अघि मिरी सबभन्दा पहिला अथवा अलरेडी पहिला नै के गर्नुपर्छ एयाक हेया हुँदा बुकिङ गर्नुपर्ने हुन्छ, जो चाहिँ के छ त एकदम सही जवाब छ। हस्त यत्तिकैमा आजको हाम्रो यो क्लास सकिएको छ। यो भिडियोले यहाँहरूको सिक्ने क्षमतामा केही न केही प्रभाव पारेको छ मैले बुझेको छु, आशा लिएको छु। भिडियोको बारेमा केही कुरा गर्नु छ, केही कमेन्ट राख्नुपर्ने छ भने तलको कमेन्ट सेक्सनमा आएर चाहिँ हामीले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो क्लास कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, यो समग्रको जानकारी हामीलाई चाहिँ कमेन्ट बक्समा राख्नुहोला। यति भन्दै म यहाँहरूबाट कोरियन भाषा प्रशिक्षक जीआर जोशी बिदा भएँ। हस्त अन्यगे खेसेयो।